हाम्रो दिमागलाई सत्य या असत्य के हो भनेर सरोकार छैन। हाम्रो दिमागलाई केवल सरोकार छ त बाँच्न सक्ने क्षमताको, सर्भाइभलको। आज हामीले राखेका मान्यता, बिलिफहरू, धारणाहरू, फिलोसफीहरू ती सबै हामीसँग छन्, किनभने कुनै जमानामा कुनै समयमा तिनीहरूले हामीलाई बाँच्नको लागि प्रेरणा दिएका थिए, हामीलाई बाँच्नलाई सहयोग गरेका थिए, त्यसकारण हामीसँग छन्। त्यसकारण हामीहरूसँग होइनन् कि तिनीहरू सत्य थिए। तिनीहरू सत्य भएको कारणले हामीसँग ती धारणाहरू भएका होइनन्। तर किन भएका हुन् भन्दाखेरि तिनीहरूले हामीलाई बाँच्नलाई सहयोग गरेका थिए। त्यसकारणले हाम्रो दिमागलाई केवल बाँच्नसँग मात्रै, सर्भाइभलसँग मात्रै सरोकार छ। हाम्रो दिमागले ती अवधारणाहरूलाई मात्रै राख्छन् जसले नतिजा दिन्छ, केही रिजल्ट दिन्छ र बाँच्नलाई सहयोग पुर्याउँछ, र तिनीहरूलाई डिस्कार्ड गरेर फालिदिन्छ जसले बाँच्नलाई सहयोग पुर्याएको हुँदैन। त्यस कारणले आजबाट के प्रश्न गर्न थालौँ भन्दा।